आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी विशेषमा स्वागत छ। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। आदरणीय दर्शकवृन्द, नेपालको अहिलेको वर्तमान राजनैतिक अवस्था कुन दिशातर्फ गइरहेको अवस्था हो त? विशेष गरी नेकपा एमाले र नेपाली कांग्रेस बीचको एउटा संयुक्त सरकार बनिरहेको अवस्थामा यो सरकारले जुन गर्नुपर्ने कामहरू गरिएको अवस्था हो कि होइन? र एकतर्फी के पनि भन्छन् भने अब यो कांग्रेस र एमालेको सरकारको आयु अब त्यति लामो छैन भनिरहेको अवस्थामा र अहिले फेरि नेपाली कांग्रेसभित्र पनि 2083 मङ्सिरभित्र चाहिँ महाधिवेशन गरिसक्नुपर्ने भनिरहँदाखेरि चाहिँ यो आफै अन्यलमा छ। यो मितिभित्र चाहिँ महाधिवेशन गर्न सक्ने सम्भावना छ कि छैन त? र अर्को कुरा के छ भने एउटा सम्मानित ठाउँमा पुगिसकेको व्यक्ति फेरि राजनीतिमा कमब्याक गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? र अर्कोतर्फ चाहिँ नेपाली राजनीति वृत्तमा चाहिँ महिलाहरूको भूमिका के छ त? महिला नेत्रीहरूलाई हेर्ने दृष्टिकोण के छ त? यी विविध विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग प्रभावशाली नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला संग्रौला,पन्त हुनुहुन्छ। उहाँसँग आज हामी यी विविध विषयवस्तुमा कुराकानी गर्ने जमर्को गर्दैछौँ। उहाँलाई कार्यक्रम एबीसी विशेषमा स्वागत गरौँ। यहाँलाई कार्यक्रम एबीसी विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
मलाई चाहिँ एउटा कुरा के सोध्न मन लाग्यो भने यहाँलाई चाहिँ अब जति पनि अब पत्रकारहरूले अन्तर्वार्ता गर्दाखेरि चाहिँ अब यो चाहिँ नेतालाई होस् अब अतिथिलाई चाहिँ नङ्ग्याउनु पर्छ, जसरी हुन्छ चाहिँ त्यसलाई नङ्ग्याउनु पर्छ भन्ने प्रवृत्तिबाट चाहिँ क्वेसन सोध्ने एउटा तौर तरिका छ। म चाहिँ अलिकति त्योभन्दा पनि अलिकति समसामयिक विषयवस्तुमा अलिकति कुराकानी गरौँ कि भन्ने मलाई लागिरहेको छ। म यहाँसँग कुन विषयमा कुराकानी गरौँ, कसरी अगाडि बढौँ भन्ने पनि मलाई लागिरहेको छ होइन। विशेष गरी एकजना नेपाली कांग्रेसको प्रभावशाली नेत्री आज मसित कुराकानी गरिरहेको अवस्थामा चाहिँ म चाहिँ यहाँकै विषयवस्तुलाई हुन त म चाहिँ कुनै लिङ्ग विभेद, जात विभेद, धर्म संस्कृतिलाई जोडेर भन्दा पनि अहिलेको यो राजनीतिक माहौलमा परिदृश्यमा चाहिँ महिला राजनीतिज्ञहरूको चाहिँ भूमिका कस्तो छ जस्तो लाग्छ यहाँलाई? यहाँले कस्तो महसुस गर्नुहुन्छ
एज ए नेपाली महिला नेपालको राजनीतिमा चाहिँ निरन्तर भएर चाहिँ निरन्तरता दिएर अगाडि बढ्नको लागि चाहिँ धेरै कठिनाइ महसुस गर्छु कि मैले, हैन।
एज अ नेपाली?
र यो पार्टीभित्र पनि ठुलै सङ्घर्ष छ, हैन। अब समाजभित्र पनि त्यही खालको सङ्घर्ष छ, राज्यले हेर्ने दृष्टिकोण पनि त्यस्तै छ। त्यसैले गर्दा मलाई के लाग्छ भने आजसम्म हरेक राजनीतिक दलभित्र चाहिँ फर्स्ट म्यान चाहिँ महिला भएकै छैनन् कि पार्टीको सभापति अध्यक्ष महिला बन्नै पाएका छैनन्। विधानमा चाहिँ अहिले 33% भनेर संहितामा जुन गाउँ हुनाले हरेक दलले संहितामा जानु पर्यो, आफ्नो संरचना संहितामुखी बनाउनु पर्यो। तिनै तहको संरचना छ, तिनै तहको संरचनामा म आफ्नै पार्टीभित्र कुरा गर्ने भने एक तिहाई भनेर चाहिँ एक तिहाई महिलाको प्रतिनिधित्व गरेको छ। तर हरेक चाहिँ निर्णयहरू के हुन्छ भने पदाधिकारी लेभलमा हुन्छ, हरेक बैठक पदाधिकारी लेभलमा हुन्छ। हुँदा हुँदा हाम्रो पार्टीभित्र त पूर्व पदाधिकारी भने पनि बैठक निर्णय हुन्छ, होइन।
हो छ छ छ।
त्यस कारणले महिलाहरू त्यहाँ त धेरै पुगेकै हुँदैनन्। नपुग्दै गर्दा चाहिँ अहिले पनि महिलाको अर्थपूर्ण प्रतिनिधित्व नहुँदै गर्दा महिलाको लिडरसिप चाहिँ जुन रूपले अगाडि जानु पर्थ्यो आजको समयसम्म आउँदै गर्दा अझै पुग्न सकेन भन्ने चाहिँ मलाई लागिरहेको छ।
अब भूमिका के रहन्छ त यहाँहरूको? अब आफ्नो हक र अधिकारको लागि त
अब हाम्रो भूमिका त हामी के चाहन्छौँ भने यो नेपाली कांग्रेसभित्र मात्रै होइन कि हरेक पार्टीभित्र महिलाको नेतृत्व लिडरसिपहरू अगाडि आउनु पर्यो, पदाधिकारी पनि बेसी हुनु पर्यो, फर्स्ट म्यान पनि हुनु पर्यो, होइन। निर्णायक तहमा महिला आउनु पर्यो। त्यो निर्णयले मात्रै त मुलुकको अन्य नीति निर्माण तहमा पुग्छन्। निर्णय त पार्टीले गर्छ, जहाँ पार्टीले निर्णय गर्ने हो त्यो ठाउँमा चाहिँ महिला पुगिरहेको छैनन् भन्ने कुरा लाग्छ। र दोस्रो चाहिँ हामी नेपाली कांग्रेसभित्र आबद्ध भए हुनाले अब हाम्रो छिटै चाहिँ विधान मस्यौदा समिति गठन हुन्छ, विधान संशोधनको प्रस्ताव आइसकेको छ। त्यो मस्यौदा समिति गठन भएर अगाडि लान थाल्यो भने हामी के चाहन्छौँ भने यो हाम्रो 8 तहको संरचना छ नेपाली कांग्रेसभित्र। 8 तहको संरचनाभित्र 1/3 महिलाको अहिले सहभागिता भयो, तर 1/3 महिलाको लागि चाहिँ यो पदाधिकारी लेभलमा महिलाको प्रतिनिधित्वको लागि चाहिँ हाम्रो एउटा लडाइँ चाहिँ हामी लड्न खोज्दैछौँ। त्यो भएन मात्रै नीति निर्माण तहमा महिला पुग्छन् भन्ने चाहिँ सोचमा हामी छौँ।
अब यहाँहरूको पार्टीभित्र भन्दा अलिकति नेकपा एमालेभित्र चाहिँ अलिकति महिलाहरूले चाहिँ थोरै अवसर पाउनु भएको कि भन्ने पनि देखेको अवस्था हो, यसलाई कसरी हेर्नुहुन्छ?
यो पार्टीभित्र नेकपा एमालेभित्र तपाईँले भने जस्तो राष्ट्रपति महिलाले पाउनुभयो भन्नुभएको छ होइन। पूर्व राष्ट्रपतिको अहिले राजनीतिमा फर्किँदै गर्दाको अवस्था पनि नजिकबाट चाहिँ अहिले चर्चाको विषय बनेको छ होइन।
हो हो हो
नेपालको राजनीतिमा चाहिँ जो कार्यकारिणी पद मन्त्री परिषदमा ल्याउने भनेपछि द्वारिका चन्द्र ठकुरानी पहिलो स्वास्थ्य सहायक मन्त्री, बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री, तिनको कार्यकालमा सुरुवात त नेपाली कांग्रेसले गरे त्यहाँबाट होइन।
हो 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 हो
तर चाहिँ हेर्दै गर्दा चाहिँ यो डेकोरेटिभ पद के, अब यो राष्ट्रपति भनेको त डेकोरेटिभ हो नि त होइन, संविधानको सर्वोच्चतादेखि माथि केही गर्न नपाउने त्यो पदसम्म थियो र सायद एमाले लगो। अहिले मैले हेर्दै गर्दा अहिलेको राजनीतिलाई विश्लेषण गर्दै गर्दा त्यहाँसम्म लगो। तर जुन कार्यकारिणी पद छ नि, प्रधानमन्त्री होइन, मुख्य पार्टीको नेता, अध्यक्ष, सभापति बन्दै गर्दा चाहिँ कुनै पनि दलका नेताले चाहिँ स्वीकार गर्दैनन् कि जस्तो मलाई लाग्छ अहिले चाहिँ।
अब अलिकति के छ भने महिलाहरूले पनि अलिकति यो विषयमा चाहिँ आवाज उठाउनु पर्छ कि भन्ने मलाई लाग्छ होइन। अलिकति अब माथिबाट जसले जे भन्छ त्यसलाई हस् हजुर भन्ने एउटा प्रवृत्तिले गर्दाखेरि पनि महिलाहरू सोचेअनुसार उठ्न नसकेको हो कि अब अलिकति परिवर्तन गर्नु पर्यो। अब तपाईँहरूको पनि अब यो मङ्सिर चाहिँ 83 को मङ्सिरसम्म चाहिँ महाधिवेशन गर्ने भन्ने अवस्था छ। अब चाहिँ उसको लागि चाहिँ तपाईँहरू लड्न पर्यो, लाग्नु पर्यो। अब चाहिँ तपाईँहरू पनि अगाडि बढ्नु पर्यो नि त। अब
अगाडि बढ्ने कुरा गर्नुभयो, लबी कसरी बन्छ भनेपछि टिम कसरी बन्छ, अधिवेशन आउँदा त विचार समूह बन्छन्, सभापतिबाट लबिङ हुने हो नि त। आजको दिनसम्म नेपाली कांग्रेसभित्र महिलाले चाहिँ सभापति उठ्छु भन्नु कोही भनेकै छैन त, कसरी टिम बन्छ?
त्यही त लाग्नु पर्यो नि। अब तपाईँहरू कि
लागिरहेको छैन, म एक्लो लागेर त हुँदैन, म त भनिरहेको छु, आज पनि भनिरहेको छु, आवाज उठाइराखेको छु।
होइन आवाज त उठाउनु।
जो एक तिहाईको लागि पनि हामीले ठुलो छलफल गरे हो होइन, सहमहामन्त्रीको लागि समावेशी हुनुपर्छ, झगडै के ल्याउँ म सभापतिसँग, नगरेको त होइन। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी यति लामो इतिहास छ होइन, तर चाहिँ मलाई अचम्म लाग्छ आजको दिनसम्म आइपुग्दै गर्दा तपाईँले देख्नु भएको छ नि सभापतिको आकाङ्क्षीहरू थुप्रै नामहरू आइराखेका छन् होइन, कोही कुदिरहनु भएको छ, कोही मिटिङ लबिङ गरिरहनु भएको छ सात भाइ भनेर, कोही अझ आउने तयारीमा जुटिरहनु भएको छ होइन। तर हुँदा खोइ त महिलाले म पनि लिडरसिप लिन्छु होइन, त्यो महिलै मात्रै झुन्ड बनाउनु पर्दैन नि त, हरेकलाई चाहिँ पुरुषलाई पनि म लबिङ गर्छु, म पार्टी बनाउँछु, देश बनाउँछु, राष्ट्र हाँक्छु भनेर कोही आउँदै आउँदैन। विडम्बना चाहिँ समस्या चाहिँ त्यहाँ छ जस्तो मलाई लाग्छ।
अब भनेपछि तपाईँहरूले कि शेरबहादुर देउवालाई नै पार्टी सभापतिको रूपमा फेरि दोहोरिएको देख्न पाउनुहुनेछ कि शेखर कोइराला को हो त?
अब यो विधानले पार्टी सभा दोहोरिन पाउनुहुन्न, सभापतिजीको यो अन्तिम भइसक्यो। सभापतिजीले नै भनिसक्नुभयो कि अब चाहिँ म रिटायरमेन्टको लाइफमा जाँदैछु होइन, पार्टी सबैलाई मिलाएर लैजानुपर्ने हुन्छ, हिँडाउनु पर्ने हुन्छ, त्यसकारण तपाईँहरूको हातमा आइसकेको छ भनेर बोली पनि रहनु भएको छ, सार्वजनिक पब्लिक प्रोग्राममा पनि भाषण गरिरहनु भएको छ। त्यस कारणले अहिलेको राजनीतिभित्र जब शेरबहादुर देउपा उठ्न नपाइसके पछाडि शेरबहादुर दाईको साथ सहयोग कसलाई हुन्छ होइन, कसले गर्दा जितिन्छ, के हुन्छ भनिकन अहिलेको पोलिटिक्स चाहिँ पेरिफेरीमा पनि घुमिरहेको देखिन्छ होइन, प्रतिस्पर्धा पनि गरिरहेको देखिन्छ।
भनेपछि
मैले भनिहालेँ जब शेरबहादुर देउपा उठ्न नपाइसके पछाडि तपाईँले जुन फिमेल लिडरसिपको कुरा गर्नुभयो नि त, महिला लिडरसिप त आजको दिनसम्म मैले सुनेकै छैन उठ्ने भनेर।
साथ सहयोग चाहिने रहेछ। उठ्नु पर्यो, यहाँहरूले आवाज उठाउनु पर्यो त। यत्रो लामो समयदेखि चाहिँ पार्टीमा आबद्ध हुनुहुन्छ।
होइन, आवाज उठाउने हो। मैले त यो मात्रै होइन, 14 महाधिवेशन नै भने कोही सिनियर हुँ भन्नुहुन्छ होइन, लामो राजनीति गऱ्यौँ पनि भनिरहनु भएको छ भने अगाडि आउनुहोस् भन्ने मेरो शुभकामना हो। नआइसके पछाडि चाहिँ जो इच्छा राख्नु भएको छ उहाँ नै प्रतिस्पर्धा बढाउनु।
अब चाहिँ तपाईँहरूको सभापति को त ठ्याक्कै भनिदिनुहोस् त मलाई।
हाम्रो सभापति को हो भन्दा पनि नेपाली कांग्रेसको महाधिवेशनले 15औं महाधिवेशनको तिथिमिति तयार भएको छैन। अहिले सभापति शेरबहादुर देउपा होइन, आदरणीय सभापतिजी हुनुहुन्छ। अब नेपाली कांग्रेसले अस्ति हामी लामै केन्द्रीय समितिको बैठक पनि गऱ्यौँ।
त्यो बैठकले हामीलाई चाहिँ के गरेको छ भनेपछि जुन क्रियाशील नवीकरण गर्न भनेर हामी 3 महिना चाहिँ एउटा विशेष अभियान भनेर पनि खट्यौँ। त्यसको मूल मुद्दा क्रियाशील नवीकरण गराएर ल्याउनु पनि थियो, तर आजको दिनसम्म सबै जिल्लाबाट आइरहेको छैन। त्यसै कारणले नेपाली कांग्रेसले अब क्रियाशीलको नवीकरण गर्ने अन्तिम म्याद भनेको असोजमा लक गर्ने भनेको छ कि जुन जिल्लाले पठाउँदैन त्यो जिल्ला पछाडि पर्छ, लक गरिसक्नुपर्ने भनेको छ। त्यस कारणले असोजमा जब क्रियाशील नवीकरण भइसक्छ त्यसको आधारमा नयाँ वितरणको पनि अगाडि बढाउने, सँगसँगै त्यो क्यालेन्डर निकालेपछि अझ काम अगाडि बढ्छ भन्ने कुरा हामीले पनि राखेका छौँ। महामन्त्रीज्यूले पनि त्यसको आश्वस्त र विश्वस्त बनाउनु भएको छ। आशावादी छौँ। सबैले भन्नुभएको छ अब 83 मङ्सिरदेखि उता नेपाली कांग्रेसले लान सक्दैन। अधिवेशनको सुनिश्चितताको लागि त्यो बेलासम्म जुन प्रक्रियाहरू थालनी गर्नुपर्छ नि, त्यो प्रक्रिया थालनी गर्नुपर्छ भन्नेमा छौँ हामी।
अब जस्तो मङ्सिरसम्म चाहिँ अधिवेशन सम्पन्न गर्ने भनिरहँदाखेरि सम्भव छ?
सम्भव छ। अब यो असोजको अन्तिमसम्म क्रियाशील आइसकेपछि अब त्यो गर्नुपर्ने काम गरेर नयाँ वितरण गरिकन क्यालेन्डर निकाल्यौँ भने मिट गर्न सकिन्छ।
अब यहाँहरूको चाहिँ अधिवेशन मङ्सिरसम्म टुङ्ग्याउने भन्ने पनि कुरा आइरहेको छ र अलिकति अब गुट उपगुटको पनि अलिकति चर्चा परिचर्चा बजारमा राम्रैसँग छताछुल्ल रूपमै देखिएको अवस्था छ। र अब यो कांग्रेस र एमालेको गठबन्धन सरकार बनिरहँदाखेरि चाहिँ अब तपाईँकै नेताहरूले चाहिँ अलिकति गठबन्धन सरकारप्रति चाहिँ अलिकति आलोचना गरिएको अवस्थामा चाहिँ यसले अलिकति तपाईँहरूको अधिवेशनलाई पनि र यो सरकार जुन 84सम्म जाने भन्ने कुरा गरिरहँदाखेरि चाहिँ यसले अप्ठ्यारो बनाउने स्थिति देख्नुहुन्छ देख्नुहुन्न, के छ?
अप्ठ्यारो बनाउने स्थिति म देख्दिनँ, तर एक वर्षको काम कारबाही सरकारको हेर्ने हो भने प्रशंसा गर्न लायक, जनताले महसुस गर्न लायक केही काम चाहिँ भएको देख्दिनँ मैले। केही भए पनि त्यस्तो उल्लेखनीय 1 2 3 4 7 बुँदेमा टेकेर बनेको सरकार हो नि त। कुनै बुँदालाई न सुशासन छ, न आर्थिक विकास छ, न संविधान संशोधनको खाका अगाडि बढेको छ। स्थिर र स्थायित्व भन्ने मात्रै त होइन नि, सरकार टिकिरहनु मात्रै स्थिर स्थायित्व त होइन नि त। त्यो चाहिँ दिन सकेका छैन। यसको गम्भीर समीक्षा केन्द्र समितिको बैठकमा भएको छ, हामीले खुल्ला रूपमा बोलेका छौँ। त्यस कारणले सरकारको ध्यान आकर्षण गर्ने भनेर थुप्रै सवालहरू होइन, जुन जनताको जल्दा बल्दा सवाललाई ध्यान आकर्षण पनि भएको छ। तपाईँले हरेक लिडरले बोल्दै गर्दा भन्नुभएको छ सरकारले प्रभावकारी काम गर्न सकेन, तर यो मुलुकको स्थिर र स्थायित्वको लागि दुईटा दल सँगै गठबन्धनमा हिँड्नुको विकल्प छैन भनेर बोलिरह पनि सुन्नु भएको छ नि। तर यही आवाज विकल्प छैन विकल्प छैन भन्ने मात्रै होइन कि भोलि 84को निर्वाचन जाँदै गर्दा त यी सबैको सवालको जवाब त नेपाली कांग्रेस जस्तो ठुलो दलले दिनुपर्ने पनि त हुन्छ नि। त्यस कारणले हामी के चाहन्छौँ भनेपछि एक वर्ष ठिकै छ, ठुला दलले गर्न सकेनन् होइन, यो गठबन्धनमा धेरै अडचन आयो होला, 84को निर्वाचन हो भने अझै 2 वर्ष बाँकी छ नि त होइन, त्योमा चाहिँ काम गर्नुपर्छ। यत्तिकै यो जानलाई सरकारलाई छुट छैन भन्ने मेरो भनाइ।
अब अहिले चाहिँ सरकारमा रहँदाखेरि चाहिँ काम गर्ने अवसर हुँदाखेरि चाहिँ काम नगर्ने, अब अहिले सरकारले काम नगर्दाखेरि कांग्रेस पनि उत्तिकै भागीदार भयो नि त, होइन? अब 84 पछि चाहिँ काम गर्छु भन्दा जनताले पत्याउला नि त हजुर।
पताउँदैन, अहिले काम गर्नुपर्छ। कांग्रेस सरकारमा सहभागी भइरहने, प्रभावकारी भएन भनेर हरेक नेताले भनी पनि रहने, सरकार चाहिँ त्यो दिशातर्फ नजाने हो भने जनतालाई जवाब दिनु पर्दैन। त्यस कारणले गर्दा यो अन्तिम विकल्प पनि भन्यो, दुईटा ठुला दल मिल्नै हुन्थेन, किनभने संसदमा आवाज त कमजोर भयो नि त। सरकारलाई चाहिँ औलो ठडाउने सचेतकको भूमिका खेल्न जति दुईटा ठुला दल बेग्ला बेग्लै हुन्थ्यो त्यति नै सहज हुन्थ्यो। तर सात बुँदालाई टेकेर गइसके पछाडि यसलाई कार्यान्वयन गर्छ भने ठिकै छ त, एउटा प्रयोग, नयाँ प्रयोग, अन्तिम विकल्प नेपाली कांग्रेस नेकपा एमालेको सरकार हो नि त। एक वर्षको अवधि सन्तोषजनक महसुस हुने गरी भएन, विभिन्न घटनाक्रमले पनि देखायो होइन। त्यस कारणले गर्दा चाहिँ अबको पछाडि पनि सरकारले गर्नुपर्ने स्पिडलाई चाहिँ बढाउनुपर्छ।
अब तपाईँहरू चाहिँ चुनावी प्रतिस्पर्धामा चाहिँ जाने र प्रतिस्पर्धात्मक हिसाबले चुनावी मैदानमा जाने भनिरहँदाखेरि त्यो कुरा एक हिसाबले सही पनि हो, तर 84मा पनि त कुनै एउटा पार्टीले बहुमत ल्याउने अवस्था त छैन होला।
यही नभएर मैले यही कुरा गर्न खोजेको कुरा यही हो।
संविधान संशोधन गर्ने भन्ने विषयलाई प्राथमिकता पाएपछि दुईटा ठुला दल मिल्दै गर्दा नेपाली जनताले स्वीकारे के ठिक छ त, देखा परेका चुनौती र कठिनाइहरू पनि संविधान संशोधनमाथि अहिले किन कसैको पनि बहुमत हुन सकेन भनेपछि मिश्रित निर्वाचन प्रणाली जुन प्रणाली छ यो प्रणाली त कुनै दलको पनि बहुमत आउन दिँदैन। त्यस कारणले संविधान संशोधन गर्ने भनेर जब यो सरकार बन्यो, सात बुँदामा टेक्यो, नेपाली कांग्रेसको केन्द्रीय समितिले निर्णय गर्यो यो चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वलाई चाहिँ कायम राख्ने, कसरी प्रत्यक्ष निर्वाचन प्रणालीलाई पनि महिला, आदिवासी, जनजाति, दलित छन् यिनलाई चाहिँ क्षेत्र आरक्षण गरिदिउँ, भूगोल आरक्षण गरिदिउँ, तिन तिन बिच प्रतिस्पर्धा गर्न पनि सकिन्छ, त्यसलाई गर्न सकिन्छ होइन। राष्ट्रिय सभा छ, राष्ट्रिय सभालाई समानुपातिकमा पनि त लैजान सकिन्छ होइन, कसरी हुन्छ त भन्ने पनि धेरै छलफल उठ्यो। त्यसै कारणले म अहिले पेसागत बुद्धिजीवी विभागको नेपाली कांग्रेसको प्रमुख भए हुनाले हामीले यो सातै प्रदेशमा यो ठुलो बहस चलायौँ। बहस चलाइसकेपछि उठाएको कुरा फेरि कार्यक्रम गरेर पार्टी सभापतिलाई बुझाएका छौँ। यो सात बुझामा संविधान संशोधन किन कार्यान्वयन हुन सकेन, सरकारले लागू किन गर्न सकेन, परामर्श समिति किन बनेन भनेर हरेक केन्द्र सदस्यले चाहिँ प्रश्न र सवाल जवाल केन्द्र समितिको बैठकमा गरे हुनाले योपालि नेपाली कांग्रेसले संविधान संशोधनको लागि एउटा परामर्श समिति नेपाली कांग्रेसबाट गठन गर्ने, विज्ञसहितको सुझाव सल्लाह लिने, त्यो बाटो तर मुखरितमा चाहिँ सरकारलाई गराउने भनेर निर्णय गरेको छ होइन। आशा त गरौँ, भर नपरौँ भन्छु म।
अब तपाईँको 84सम्म चाहिँ यही सरकारलाई लिएर जाने भन्ने कुरा भइरहेको अवस्था छ।
यो त योलाई चाहिँ पार्टी सभापतिज्यूले नै अब हाम्रो अर्को छैन, यसलाई सुधारेर लैजानुपर्छ, 84सम्म चाहिँ यो सरकारलाई निरन्तरता दिनुपर्छ भन्नुभएको छ होइन। निरन्तरता दिने त हो, काम पनि सरकारले गर्नु पर्यो कि, अब कुरा मात्रै होइन कि काम गर्नु पर्यो भने।
अब यहाँले भनिरहँदाखेरि चाहिँ काम चाहिँ केही भएको छैन यहाँले भनिरहनुहुन्छ होइन, तर यहाँकै सभापतिज्यूले चाहिँ चित्तबुद्ध अवस्थामा काम भइरहेको छ, यो सरकारले एकदम राम्रोसँग काम गरेको छ भनेर उहाँले भनिरहनु भएको छ,
हजुर, भनिरहनु भएको छैन सभापतिज्यूले।
भन्नुभएको छ।
केन्द्रीय समितिको बैठकमा पनि सरकारलाई प्रभावकारी काम गर्न लगाउनुपर्छ। प्रभावकारी काम भएको थियो, सबै कुरा राम्रो भएको थियो भने किन नेपाली कांग्रेसले ध्यान आकर्षण गर्ने त? कृषकले किन मल पाएनन् होइन? त्यस्तै किन यो अहिलेको पीडितहरूले जुन छन् नि, अहिले यो पीडितहरू छन्, बाढी आयो होइन, कति ठाउँमा कति ठाउँमा चाहिँ यो पहिरोले लग्यो होइन, तिनको राहतको लागि पनि कुरा उठाएको छ। विभिन्न कुराहरू चाहिँ जनतासँग सम्बन्धित कुराहरू हामीले उठान गरेका छौँ कि सरकारको ध्यान आकर्षण गर्ने, सरकारलाई त्यो बाटोमा लैजाने, सुशासनमा हिँडाउने भन्ने किन निर्णय गर्छ त? त्यस कारणले गर्दा यो हाम्रो यो सरकारबाट बाहिरिन सक्ने अवस्था छैन, किनभने अस्थिरता हुन्छ, त्यो बाटो त हामी हिँडिसक्यौँ, 84सम्म लैजानु पर्नेछ। तर यसको माने यो होइन कि सत्ताको लागि सत्ता लिएर चाहिँ कांग्रेस टाँसिया होइन कि। त्यस कारणले काम गर्नुपर्छ भनेर हाम्रो सभापतिलाई खुल्ला भनेका छौँ। देशैभरि जहाँ जहाँ म कार्यक्रममा जान्छु मैले त खुल्ला बोलेको छु, लेखेको पनि छु।
अब यो भनिरहँदाखेरि 84 पछि पनि अहिले मैले भने अब कुनै पार्टीको बहुमतको सरकार हुनेवाला छैन, अब एमाले र कङ्ग्रेसकै सरकार बन्ने प्रबल सम्भावना देखिन्छ।
अब यो छ एउटाको सब एउटा अभ्यास के देखायो भने हामीले संविधान संशोधन गर्ने भनेका छौँ, त्यो गर्न सकेनौँ भने होइन, अब कसैको बहुमत हुँदैन। तर अहिलेको गठबन्धनले दुईटा गठबन्धनको मोडेल भयो होइन। अहिलेको गठबन्धन पनि चुनावी गठबन्धन असफल भयो, पहिलाको पनि असफल भयो। र यसले के देखाइरहेछ भने चुनाव अगाडिको गठबन्धन त हामीले नगर्ने निर्णय गरेका छौँ, हरेक दलले पनि गरेका छन्। अब यही संविधानबाट भोलि हुने हो संशोधन भएन भने चुनाव अगाडि त कसैको गठबन्धन हुने भएन होइन। अनि कसैको बहुमत नआएपछि त फेरि चुनाव पछाडि त फेरि ह्याङ गभर्मेन्टै बन्ने भयो नि त होइन। त्यस पछाडि चाहिँ कसको बन्छ भन्ने कुराको त्यो आउँछ होइन। त्यस कारणले गर्दा चाहिँ अहिले आशावादी चाहिँ संविधान संशोधनलाई हामीले हिट गरिरहेछौँ होइन। भएन भने तपाईँको भने जस्तो विकल्प मतमा त फेरि जानुपर्छ।
मैले थोरै यहाँको एउटा नेपाल चाहिँ अलिकति हिन्दू राष्ट्र हुनुपर्छ भनेर काहीँ कतै यहाँले अलिकति बोल्नु पनि भएको रहेछ होइन, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ सातै प्रदेशमा जाँदै गर्दा?
हजुर, बोल्ने भन्दा पनि हामी सातै प्रदेशमा जाँदै गर्दा एउटा चाहिँ रिपोर्ट आउँदै गर्दा चाहिँ एउटा तहलका तरङ्ग चाहिँ यो बुद्धिजीवी विभागले गर्यो, पार्टी सभापतिलाई बुझायो, कांग्रेस त्यही लाइनमा गयो भन्ने कुरा आएको थियो कि।
यो मेरो विचारभन्दा पनि होइन, यो चाहिँ समग्र सातै प्रदेशमा हामीले बुद्धिजीवी, पेसाकर्मी, उद्योगी, व्यवसायी, पार्टीका संरचनाका मान्छे होइन, सारालाई राखेर बृहत रूपमा चाहिँ हामीले अन्तर्क्रिया र छलफल कार्यक्रम गरेका थियौँ। विज्ञहरूले कार्यपत्र होइन, कानुनविदहरू सबै उतारेका थियौँ। त्यो छलफलमा चाहिँ हरेक ठाउँबाट चाहिँ तपाईँले भने जस्तो अहिले चाहिँ नेपाली कांग्रेसले धार्मिक स्वतन्त्रताको कुरा त हामीले उठाइरहेछौँ नि त होइन, त्यो कुरा पनि उठाएको थियो। त्यस कारणले यो हाम्रो भन्दा पनि विभागको भन्दा पनि यो चाहिँ त्यत्रो छलफलबाट होइन उठेको मुद्दा चाहिँ नेपाली कांग्रेसलाई हामीले बुझाएका हौँ, त्यो बाटोमा जानुपर्छ भनिकन सबै प्रदेशमा यो कुरा साझा सवाल जुन जुन आयो त्यसलाई हामीले साझा मुद्दामा राखेका थियौँ।
भनेपछि नेपाल चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने सवाल।
कायम हुनुपर्छ भन्दा पनि हिन्दूको सवाल पनि उठ्यो, धार्मिक स्वतन्त्रताको कुरा पनि उठ्यो।
अब यो धार्मिक स्वतन्त्रता हिन्दूको सवाल उठिरहँदाखेरि आज यहाँ म अन्तर्वार्ता गरिरहँदाखेरि चाहिँ श्रावण महिनाको दोस्रो सोमबारको दिनमा अन्तर्वार्ता गरिरहँदाखेरि चाहिँ अब श्रावण महिनालाई चाहिँ अब महादेवको महिनाको रूपमा पनि वर्णन गरिएको छ र विशेष गरी महिलाहरूले चाहिँ व्रत बस्ने, निराहार बस्ने, भगवान् शिवलाई बेलपत्रदेखि लिएर भाङ धतुरोहरू चढाउने, मेहेन्दी लगाउने, हरियो चुरा लगाउने एउटा प्रचलन छ। अब धार्मिक सांस्कृतिक हिसाबले होइन, वैज्ञानिक हिसाबले कसरी यहाँले हेर्नुहुन्छ? सम्भवतः यहाँले पनि आज व्रत बस्नुभयो होला।
व्रत बस्ने भन्दा पनि चाहिँ म चाहिँ एउटा नेपाल भनेको बहुधार्मिक, बहुसांस्कृतिक होइन, विविधतायुक्त मुलुक हो कि। आज नेपाललाई बाँधिराखेको थियो भन्ने त यही धर्म, रहन सहन, परम्परा, संस्कृतिले हो नि। मान्छे नेपालीहरूले के भनेर आउँछन् त अनि मन्दिर मन्दिरको देश भन्छ, विभिन्न जाति वेशभूषा, यहाँको सम्पदा, यहाँको संस्कृति होइन, रहन सहन, विदेशी आउँदा पनि हाम्रो रहन सहनलाई फलो गरिरहेको हुन्छ कि। यसले नेपाललाई एउटा एकताबद्ध सूत्रमा बाँधेको छ, नेपाललाई नेपालबाट चिनाएको छ, एउटा त्यो पाटो भइहाल्यो। दोस्रो तपाईँले भने जस्तो यो श्रावण महिना होइन, विशेष गरी सोमबार, यो महिनाभरि मैले चाहिँ धेरै ठाउँमा जाँदै गर्दा म त जन्मजात नै शाकाहारी हो, हाम्रो परिवार नै धार्मिक फ्यामिली होइन, आध्यात्मिक चिन्तन र मननमा जान्छौँ। अब यो डक्टर पनि मेरो धर्म संस्कृतिमै पेटी हो, त्यो बाटोमा त हामी छौँ नै। तर पनि यो महिनामा चाहिँ हरेक सबैजना परिवार चाहिँ शाकाहारी भएको पाएको छु कि सबैले चाहिँ मन्दिर जाने सोमबार, विशेष गरी जल चढाउने, पूजाआजा गर्ने, त्यो बाटो चाहिँ भेटाएको छु।
हजुर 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 पानी हजुर। अब यसलाई अब धार्मिक हिसाबले एउटा मान्ने कुरा त छँदैछ होइन। अब यसलाई सांस्कृतिक हिसाबले, वैज्ञानिक हिसाबले चाहिँ यसलाई कसरी हेर्न सकिन्छ व्रत बस्ने कुरालाई? जस्तो मेहेन्दी लगाउने भन्ने छ होइन, अब चाहिँ हरियो चुरा लगाउने भन्ने छ, यसलाई हामी कसरी विश्लेषण गरौँ यसलाई?
यसलाई विश्लेषण गर्नुभन्दा पनि मेदी भन्दा बित्तिकै सौभाग्यको प्रतीक पनि हो।
हजुर
हरियो चुरा लाउने होइन, अब शिवजीलाई जल चढाउने, व्रत बस्ने,
हजुर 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 भयो।
यो चाहिँ धर्मसँग मात्रै गाँसिया छैन कि स्वास्थ्यसँग पनि त गाँसिया छ नि त होइन।
स्वास्थ्य छ छ छ छ
मान्छेले सधैँ मांसाहारी भोजन गर्छ होइन, त्यही खालको सोच आउँछ। अब अहिले चाहिँ मान्छेले माछा मासु मादक पदार्थ केही सेवन गर्दैन होइन, चिन्तन मनन जहाँ जाँदा पनि सात्विक भोजन होइन, सोच विचार राम्रो, त्यस्तो शैली अपनाइरहेछ।
हजुर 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 हो हो हजुर हजुर
यसले जुन साउन महिनाभरि मान्छे यसरी मनन चिन्तन धर्म मन्दिर पूजापाठ गर्छ नि, त्यसले गर्दा पनि शरीरमा चाहिँ नयाँ ऊर्जा, नयाँ तागत, नयाँ सोच, नयाँ शक्ति, नयाँ विचार होइन, शरीर पनि चाहिँ ऊर्जाशील बन्ने बाटोमा चाहिँ जान्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। अब के छ भन्दाखेरि अहिले थोरै यहाँसँग कुराकानी पनि भयो, यहाँले अलिकति थोरै कोट्याउनु पनि भयो। अब एउटा राज्यको एउटा सर्वोच्च निकायमा पुगेको कुनै व्यक्ति, म कुनै एउटा दल विषय जोड्दिनँ होइन, अहिले अब नेपाली कांग्रेसको चाहिँ उम्मेदवारको रूपमा चाहिँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपतिको रूपमा काम गरिरहनु भएको छ। उहाँ कुनै कङ्ग्रेसले कङ्ग्रेसको उम्मेदवारको रूपमा गए पनि उहाँ अहिले सबै पार्टीको साझा व्यक्तित्व, अभिभावक, जनताको अभिभावकको रूपमा हुनुहुन्छ। अब यी यस्ता व्यक्तित्वहरू चाहिँ एउटा सर्वोच्च निकायमा पुगिसकेपछि फेरि राजनीतिमा कमब्याक हुने कुरालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ व्यक्तिगत हिसाबमा, अनि यहाँको पार्टीले कसरी लिन्छ?
पार्टीले हेर्ने भन्दा पनि पार्टीगत निर्णय गर्ने कुरा पनि होइन, होइन। दुईटा पाटोबाट अहिलेको विद्या भण्डारीको कमब्याकको स्थितिले दुईटा ढङ्गबाट चाहिँ यसको बहस र विश्लेषण भएको पाउँछु कि मैले चाहिँ कमी कमजोरी चाहिँ कहाँ पाउँछु भनेपछि राष्ट्रपतिको चयन छ नि,
हजुर
चयन प्रक्रिया गलत भयो क्या। जो सक्रिय राजनीति गरिरहेको व्यक्तिलाई चाहिँ हामी राष्ट्रपतिमा लग्यौँ, उनको राजनीति गर्ने इच्छा र आकाङ्क्षा के हुने रहेछ, मरेको छैन।
हजुर हजुर।
त्यसैले गर्दा धेरै घटनाहरू राष्ट्रपतिले निष्पक्ष हुनुपर्ने, संविधानको रक्षक हुनुपर्ने, होइन, त्यो भूमिका निभाउन सकेन भनिकन कतिपय हामीले पनि बोल्नुपर्ने स्थिति आयो सदनभित्र, होइन।
हजुर।
नेपाली समाजभित्र पनि नचाहिँदो टिका टिप्पणी पनि भयो, त्यसले पनि एउटा चाहिँ त्यो बाटो अपना जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो जब राष्ट्रपति सम्मानित व्यक्तिहरू सार्वभौम सत्ता सम्पन्न संविधानको रक्षक भइसकेका व्यक्ति फेरि राजनीतिमा नफर्किने भन्ने कुरा हामीले लेखेको संविधान पनि हामीले लेखिन, दुइटै कुरा बाटो नलेखिसके पछाडि जसको राजनीति गर्ने राजनीति त यस्तो नसा रहेछ मान्छेलाई अहिले देखिरहनु भएको छ नि। एमाले 70 वर्ष पुगिसकेपछि नागिसकेपछि फेरि राजनीति गर्न नपाउने भन्दा पनि अस्ति विधान संशोधन गरेर खुलाइसक्यो कि जीवनभर नै राजनीति गरिरहनु पर्ने स्थिति चाहिँ देखिने रहेछ। त्यस कारणले गर्दा यो स्थिति आयो जस्तो मलाई लाग्छ।
अब यहाँको भनाइअनुसार चाहिँ सम्मानित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ जुन किसिमले उहाँले राजनीति गरिरहनु भएको थियो, एउटा राजनीति गरेर केही गरौँ भन्ने एउटा जोस जाँगर भइरहेको अवस्थामा अलिकति कम उमेरमा नै भनौँ, अब 52-53 वर्ष उमेरमा चाहिँ अब राष्ट्रपति उहाँलाई बनाइयो। त्यो बनाउँदाखेरि उहाँले जुन हिसाबले राजनीति गर्छु भन्ने एउटा चाहत थियो त्यो चाहिँ उहाँमा रहि नै रह्यो, जसको कारण अहिले फेरि उहाँ चाहिँ कमब्याक गरिरहनु भएको छ। त्यसको प्रतिफल हो।
हो, अब एक्टिभ पोलिटिक्स पनि गरिरहेको, उमेर पनि ठिक्कको। अब उहाँ जब अनेम सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, म नेपाल महिला सङ्घको अध्यक्ष थियो कि, हामी लामो सहकार्य पनि गऱ्यौँ।
हजुर हजुर।
अब त्यत्रो पार्टीको उपसभापति भइसकेका मान्छे होइन, एक्टिभ पोलिटिक्स गर्दा गर्दा गर्दै राष्ट्रपतिको भूमिकामा एमाले पठायो होइन। आज आएर चाहिँ मैले भूमिका निभाइसकेँ, संविधानले राष्ट्रपति भइसकेका मान्छे फर्किनु हुन्न लेख्या पनि छैन, म सफल भएँ, अब म राजनीति गर्छु, अगाडि जान्छु भन्दै गर्दा अहिलेको हेर्नु भएको छ नि, अहिलेको पेरिफेरीको वाद विवाद चाहिँ यसैको घेराबन्दी भएको छ कि।
अनि त्यो चाहिँ एउटा गरिमा घट्छ कि भन्ने पनि होला नि त हजुर। अब कोही
त्यही त गरिमा घट्छ भन्ने कुरा त संविधानमा लेख्या हुन्थ्यो नि त।
होइन समय
आउनुहुन्न भन्ने एउटा मान्यता राम्रो कुरा हो होइन। अब संविधानको रक्षक भएका मान्छेले पोलिटिक्स किन गर्ने, सबै यसो गरी आउन थाल्यो भने राजनीति गर्नेले कहाँ जाने भन्ने पनि दृष्टिकोण होला, त्यो पनि सोच होला।
त्यो पनि होला, त्यो पनि
तर हामीले संविधानमा नलेख्या हुनाले यो म चाहिँ अब एक्टिभ पोलिटिक्स गर्छु, राष्ट्र र जनताको लागि मेरो अनुभव सुम्पिन्छु भन्दै गर्दैको अहिलेको एमाले भित्रको लडाइँ हो नि त।
होइन। भोलि यो नेपाली कङ्ग्रेसभित्र पनि हुन सक्ने अवस्था हो होइन। अब नेकपा माओवादीमा पनि उपराष्ट्रपति राजनीतिमा आइसक्नु भएको अवस्था हो।
आइसक्यो, उपराष्ट्रपति राजनीति गरिसक्नु।
भोलि अब नेपाली कङ्ग्रेसमा पनि हुँदैन भन्ने कुरा चाहिँ नरहला। तर म कुन ठाउँमा छु, मेरो गरिमा के हो भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ कि भन्ने चाहिँ मलाई।
त्यही त गरिमा के हो भनेर महसुस गर्नको लागि यो राजनीतिमा एक्टिभ भएर पोलिटिक्स गरे मान्छेलाई राष्ट्रपति बन्दै गर्दा मान्छेले स्वीकार गरिरहेको छैन नि। किन अन्य गणतन्त्रको विरोधी कुरा पनि उठिरहेछ? किन मान्छे सर्वस्वीकार्य भएन? किन गणतन्त्रबाट मान्छे निराशा भए? कारण यही हो नि त। हामीले चाहिँ राजनीति गरेका व्यक्ति एक्टिभ पोलिटिक्सलाई लग्यौँ कि लग्दै गर्दा चाहिँ त्यहाँ भूमिका पनि निष्पक्ष खेलेको देखिएन, त्यो बेला पनि त देखिएन नि त, होइन? धेरै टिका टिप्पणी भयो। आज फेरि राजनीतिमा आउँदा पनि टिका टिप्पणी भइरहेछ। न हामीले संविधानमा लेख्यौँ न त्यस्ता व्यक्ति पुऱ्यायौँ के गल्ती त्यहाँ भइसक्यो, अब रोकेर छेकेर छेकिन्छ, संविधानमा नलेखे छेकेर छेकिन्छ। संविधान त मान्छेले चाह्यो भने, यी राजनीतिक ठुला दलहरूले चाह्यो भने फास्ट ट्र्याकबाट संशोधन गरेर त अगाडि जान्छन् मान्छे भनेपछि त्यस बेला चाहिँ हामीले पनि त्यो संविधान संशोधन गरिकन लिपुलेक र कालापानी नेपालको भन्ने बेला नक्सा सार्वजनिक गर्ने बेला संशोधन तुरुन्त फास्ट ट्र्याकबाट गरेका थियौँ। भनेपछि त्यस कारणले गल्ती भइसकेपछि संविधानमा नलेखिसकेपछि एकजना विद्यादेवी भण्डारी म राष्ट्र र देशको लागि केही काम गर्छु भनेर आउँदै गर्दा छेक्नुपर्ने हो त? 70 वर्षको बन्देज चाहिँ हटाउने, एमालेको पोलिटिक्सभित्र चाहिँ सधैँ चाहिँ एउटै व्यक्ति घुमिरहनुपर्छ, जो विरुद्धमा बोल्छ त्यसको राजनीति नरहने भन्ने एउटा व्यक्ति चाहिँ म आउँदै गर्दा रोक्नुपर्ने कारण के हो त? भनेपछि म त के देख्छु यसको पछाडि भने यो चाहिँ मुलुकले अहिले पनि महिलाको लिडरसिप स्वीकार गरिरहेको छैन क्या हरेक दलले। बाटो खुल्थ्यो भन्ने हो मेरो त, खुलोस्, आँट गरौँ।
अब स्वीकार गरेको छैन भन्दाखेरि पनि उहाँ दुई कार्यकाल राष्ट्रपति भएर काम गर्नुभयो उहाँले।
यो त डेकोरेटिभ पद हो नि, केही बोल्नै नमिल्ने पद, हातखुट्टा बाँधेर त्योभित्र बस भन्ने हो। अहिले उहाँले के बोल्नुभयो त? म त्यो बेला पनि खुसी थिएन, मेरो परिवार खुसी थिएन, पार्टीले निर्णय गरे, म भूमिकामा गएँ, मेरो राजनीति त मर्याएर रहन्छ भन्ने कुरा त देखियो नि त। त्यो बेला पनि त अनेक अनेक राजनीतिमा मुछिनुभयो, राष्ट्रपति हुँदा भूमिका खेल्न सक्नु भएन, संसद विघटनदेखिका सारा कुरामा साथ दिनुभयो, कति विवादमा आउनुभयो त, यो कसको लागि त? त्यस कारणले गर्दा चाहिँ हामीले राष्ट्रपति भइसकेका मान्छे सम्मानित भएर बस्नुपर्छ एउटा अवधारणा दृष्टिकोण राम्रो हो, तर सक्रिय राजनीति गरेर लैसकेका मान्छे र संविधानमा नलेख्दै गर्दा अहिले एमालेभित्र जुन उम्लिराखेको छ नि, तर्क वितर्क गएको छ नि, तर्क र वितर्कले केही हुन्न नि त, त्यो बाटो चाहिँ रोकेर हुँदैन क्या।
यो तर्क वितर्क अब सबै पार्टीभित्र नै यो विषयमा चाहिँ तर्कहरू
हुन्छ, इच्छा राख्ने एउटा भएपछि संविधानमा नलेखेपछि तपाईँले भने जस्तो नेपाली कांग्रेसभित्र पनि के हामीले संविधान संशोधन गर्नु पर्यो नि त गर्दै गर्दा, र पार्टीले निर्णय गरेर अब कांग्रेसभित्र पनि चाहन्छन् भने आउँछन्, रोकेर सकिन्छ।
हो। अब मलाई एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँसँग के गर्न मन लाग्यो भन्दाखेरि, अब यहाँले आफ्नो पार्टीका बारेमा कुराकानी गरिराख्नुभयो, अरू पार्टीको यो यस्तो भयो यस्तो भयो, यसले यसो गरिरहेछ, यी कुराहरू संविधानमा लेखेन भन्ने कुरा गरिरहँदाखेरि चाहिँ साँच्चै भित्र मनमा हात राखेर भन्दाखेरि चाहिँ नेपालको वर्तमान राजनीतिक अवस्था चाहिँ कुन दिशातर्फ उन्मुख भइरहेको अवस्था हो र साँच्चै यो राम्रो वेमा गएको छ कि छैन? यदि जुन दिशामा जानुपर्ने हो त्यो दिशामा नगएको हो भने त्यसको भागीदार तपाईँ कतिको हुनुहुन्छ?
ठुलो दल त अवश्य हुन्छ नि। म त भन्छु अहिलेको पोलिटिक्स राइट ट्र्याकमा हिँडिरहेको छैन, राइट ट्र्याकमा नदौडिरहेको छैन। यति छिटै गणतन्त्र विरोधी नारा किन लाग्यो? यति छिटै निराशाको खेती किन भयो? यति छिटै ठुला दललाई किन औलो ठडाएर गाली गर्छन्? कारण त यही हो नि, गणतन्त्र आयो, अवस्था फेरिएन नि त, त्यही असन्तुष्टि हो। त्यस कारणले म त के देख्छु भने पछाडि अब पनि हामी सचिनु पर्यो, सुध्रिनु पर्यो, होइन? अब चाहिँ यो जहिले पनि सत्ता र प्रतिपक्ष र सत्ताको पेरिफेरी सत्ता जोगाउने खेलमा मात्र गयौँ भने यो जनताको निराशाले त लोकतन्त्रमाथि खतरा गर्छ नि त। त्यस कारणले गर्दा त्यो बाटोमा चाहिँ अब सोच्नुपर्छ कि हरेक दलहरू राष्ट्र निर्माण, देश बनाउने, जनता बनाउने अभियानमा सोच्नुपर्छ। होइन भने अहिलेको यो असन्तुष्टि छ नि, देखिरहेको छु नि म त देशभरि हिँड्छु, असन्तुष्टिले आकार लिन्छ।
अहिले हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँसँग धेरै कुराकानी गर्ने रहर हुँदाहुँदै पनि अलिकति कार्यक्रमबाट बिट मार्नुपर्ने भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी देशको वर्तमान राजनीतिक अवस्था र कांग्रेसको 2083 मङ्सिरसम्म अधिवेशन महाधिवेशन सम्पन्न गर्नुपर्ने विषय र एउटा सर्वोच्च निकायमा पुगेको मान्छे फेरि राजनीतिमा फर्किनुहुन्छ कि हुँदैन? यी विविध विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आज हाम्रो अतिथिमा हुनुहुन्थ्यो नेपाली कांग्रेसकी एकदम प्रभावशाली नेत्री डाक्टर डिला संग्रौला पन्त हुनुहुन्थ्यो। उहाँसँग हामीले यो विविध विषयमा आज कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा उहाँ जस्तै प्रतिभाशाली व्यक्तित्वहरूसँग कुराकानी गर्ने बाचा गर्दै अहिले चाहिँ एबिसी विशेषबाट बिदा लिन चाहन्छु। एबिसी न्युज भने हेर्दै गर्नुहोला। नमस्ते।